नमस्कार सम्पूर्ण YouTuber creator as a god of भ्युवर्सहरूमा। आज चाहिँ स्पेसली तपाईँहरू समक्ष मैले भिडियो चाहिँ एकदम लेट लेट नै पोस्ट गरेको छु। कारण के हो भन्दाखेरि साथीहरू, तपाईँहरूलाई थाहै छ, एकदम बिजी व्यस्तताको कारणले गर्दा पनि तपाईँहरूलाई चाहिँ जस मैले जे अहिलेको तत्कालीन जस मेरो दिनचर्याहरू चाहिँ कसरी बितिरहेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ लगभग आजभोलि मैले चाहिँ अलिकति कन्जुसाइ गरेँ जस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। त्यही भएर साथीहरू, मैले चाहिँ सधैँ एकदम लामो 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 है, लगभग 20 मिनट एबभसम्मको भिडियोहरू चाहिँ एभ्री डे हरेक दिन चाहिँ पोस्ट गर्ने गर्थेँ, अपलोड गर्ने गर्थेँ। जस भनौँ 2 डेजको बाद त्यस्तै समथिङ भनौँ साथीहरू। त्यहाँदेखि चाहिँ अलिकति मैले हजुरहरूलाई चाहिँ खासै त्यति भिडियो मजाले होइन क्याप्चर गरेर जुन अपलोड गर्न सकिरहेको छैन, अब त्यसको लागि चाहिँ हजुरहरूलाई I'm sorry नै भन्न चाहन्छु। सो अहिले ठ्याक्कै मैले नडाटी भन्नुपर्दा साथीहरू, अहिले चाहिँ साँझको लगभग 7:30, 7 बजेर 35 मिनट गएको छ। अनि सो अब यही समयमा तपाईँहरूलाई नै होइन, अब तपाईँहरू समक्ष चाहिँ यसो अपडेट हुन आजको विशेष गरी तपाईँहरूको हालखबर अनि मेरो हालखबर के छ भनेर जुन एक अर्कालाई चाहिँ मैले चाहिँ जुन एउटा सेयरिङ गर्नलाई यो भिडियो बनाइरहेको छु। अनि विशेष गरी जस आजदेखि चाहिँ हल्का साथीहरू पानी पनि आइरहेछ, अब अलिकति किसानहरूलाई पनि राहत मिलिरहेछ। अनि सो यो किसानको कुरो गर्दा चाहिँ साथीहरू, आज चाहिँ तपाईँहरूलाई एउटा विशेष गरी जस हामी अहिले यो हाम्रो जस मेरो क्षेत्र, मेरो स्थान र मेरो ठाउँलाई हेर्दाखेरि र त्यसबारे बोल्दा चाहिँ हाम्रो यस अहिले चुलाचुलीवासीहरूको लागि चाहिँ जुन एउटा चुलाचुली गाउँपालिका वडा नम्बर यो हुन त साथीहरू यो as a whole Chulachuli plus outside यता चुलाचुलीदेखि बाहिरको जति पनि जुन एउटा व्यक्तिहरूको लागि चाहिँ एउटा आजको सुनौलो एउटा खुसीको खबर चाहिँ के थियो भन्दाखेरि साथीहरू, हामी विशेष गरी चुलाचुलीवासीहरूलाई चाहिँ जस हाम्रो अहिले यो श्रम संस्कृति पार्टी भन्छ, यो पार्टी भन्दा पनि साथीहरू हामीले पार्टी नाम दिँदा पनि साथीहरू यसलाई चाहिँ श्रम संस्कृति को एउटा उद्देश्य विशेषता चाहिँ के हो भन्दाखेरि साथीहरू, पार्टी भन्दा पनि एउटा श्रमदान भन्ने सबैभन्दा ठुलो कुरो हो। अनि जसमा चाहिँ जस श्रम संस्कृतिका जुन एउटा प्रणेता होइन, जुन एउटा गुरु माननीय हर्क साम्पाङ आउनुभएको रहेछ। अनि जस म चाहिँ अब त्यहाँ जान पाइनँ, किनभने साथीहरू यो चुलाचुली अहिले हाम्रो वडा नम्बर 3मा चाहिँ चाजु खोलामा चाहिँ धेरै जस बाँझो भएको खेतहरूलाई चाहिँ जुन सदुपयोग गरेर धान रोपाइँ जुन यो चाहिँ एउटा इतिहासमा पहिलो जस पहिलो यो मानिन्छ। एकदम धेरै व्यापक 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 रूपमा चाहिँ होइन धान रोपाइँ भएछ। अनि सो अब म चाहिँ त्यहाँ अलिकति जान पनि पाइनँ, किन भन्दाखेरि साथीहरू विशेष गरी अब मेरो पनि रोपाइँ थियो बिहान। अनि प्लस एज के हो भन्दाखेरि साथीहरू, म चाहिँ अब अलिकति त्यस्तो ठाउँमा जाँदाखेरि होइन अलिकति हामीलाई चाहिँ एउटा आचार संहिता पनि लाग्ने हुन्छ। आचार संहिता तपाईँलाई थाहा छ है, अलिकति हामीलाई अब यसो जस हामीलाई चाहिँ फरक फरक किसिम फरक फरक दृष्टिकोणले हेर्ने सोच्ने गर्छ नि त। जस्तै अब त्यो ठाउँमा लाग्यो भने ओहो यो मान्छे त यो माटोको समर्थक पो हो कि भन्ने, अलिक ओहो यो त यो फलानाको यसो यो पो रहेछ है भन्ने हरेक हरेक यो नराम्रो दृष्टिकोणहरू आउँछन् होइन, मान्छे व्यक्ति हेर्ने दृष्टिकोण। अनि सो त्यही भएर नि साथीहरू म गइनँ। अब हुन त आफ्नो देशप्रतिको माया र आफ्नो जस ठाउँप्रतिको माया सबैलाई हुन्छ। अब र पनि सो मेरो बिजी व्यस्तताको कारणले बिहानै एकदम मेरो पनि तपाईँहरूलाई हिजोको भिडियोमा चाहिँ अपलोड गरेको थिएँ होइन, धान रोप्नका लागि जोताएको। अनि सो त्यही भएर पनि गइएन। अनि प्लस जस त्यहाँको मैले अरू साथीहरूको प्रोफाइलबाट जस फेसबुक भिडियोहरू मैले जस तपाईँहरूलाई पनि यसो जानकारी दिन अनि हाम्रो चुलाचुलीमा चाहिँ जस यो यस्तो राम्रो राम्रो कामहरूलाई चाहिँ हामीले जति सक्दो है सेयरिङ गर्नुपर्ने हुन्छ। अनि सो त्यही भएर चाहिँ मैले सामाजिक सञ्जालबाट एक दुईवटा भिडियो लिएर आएको छु, यो पनि तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, लगाइदिनेछु है। अनि अर्को दुःखको खबर के छ भन्दाखेरि साथीहरू है, मैले आज तपाईँहरूलाई एउटा खुसीको जुन एउटा हाम्रो चुलाचुलीमा भएको खुसीको जुन एउटा खुसीको खबरहरू पनि सेयरिङ गरेँ। प्लस अर्को हाम्रो यो अहिले होल अफ नेपाल होइन, होल यो जुन एउटा ओभरअल नेपालको कुरा गर्दाखेरि साथीहरू, अहिले चाहिँ विश्वभर हाम्रो यो नेपालभरिको यो नेपाली जनताहरूलाई चाहिँ सबैलाई अहिले चाहिँ दुःख के भएको छ भने साथीहरू, यो अहिलेको हाम्रो नयाँ सरकार भनौँ त होइन, अहिले हुन त साथीहरू अब जुनै सरकार आए पनि त्यस्तै हो साथीहरू, जुनै जोगी आए पनि साथीहरू कानै चिरेकै के भन्ने उखान नै काफी छ। अनि सो अहिलेको यो हाम्रो सरकारले, नयाँ सरकारले चाहिँ जति पनि यो सवारी साधनहरूलाई लगाइने जरिवाना थियो नि, त्यो जरिवानाको कारण हामीले अलरेडी सुनि पनि रहेका छौँ। र त्यसै प्रसङ्गमा कस्तो आयो भने साथीहरू, विशेष गरी यो काठमाडौँको घटना हो होइन, जुन एउटा पठाउ कार्य गर्ने एकजना गणेश नेपाली भन्ने दाई हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ जस उहाँको पनि भिडियो हामी अहिले म प्रत्येक तपाईँहरूलाई लगाइदिन्छु। उहाँ चाहिँ अब वेटिङमा बसिराख्नु भएको रहेछ। अनि फेरि अब नगरपालिकाको त्यहाँ जस नगर प्रहरी गएर त्यहाँ अब उहाँलाई त्यो जाँचबुझ गर्दाखेरि will lock लगाइदिनु भएको रहेछ है। अनि सो अब त्यसै केमा के भयो होला। अनि प्लस अब उनीहरूको हुन त अति नै जस नगर प्रहरीहरू एकदम धेरै अति नै गर्छ नि होइन साथीहरू, कहिलेकाहीँ यसो एक दुईचोटि सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अब त्यस्तो के हो अनि चाहिँ डाइरेक्टली साथीहरू अन साइटमा छ अथवा त्यो छ भने चाहिँ will lock लगाइदिइहाल्छ। तर जस त्यो गणेश नेपाली भन्ने मान्छेले चाहिँ, व्यक्तिले चाहिँ जस त्यो अन साइटमा भने रोकेको रहेन रहेछ, जस राखेको चाहिँ रहेन, वेटिङमा रहेछ नि त मान्छे। अब त्यस्तो हुन्छ नि त साथीहरू। अनि सो त्यही भएर त्यसैमा के भएछ अनि जस उहाँले चाहिँ अब आत्मदाह भनौँ होइन, आफूलाई चाहिँ आगो लागि गराएर जस उहाँ बित्नुभयो। अनि अब उहाँकै प्रसङ्गमा चाहिँ अब जस जे भयो भने आफ्नो देशको नागरिकलाई त होइन जति सक्दो बचाउनु पर्ने हुन्छ। अहिलेको हाम्रो गृहमन्त्री सुदन गुरुङले चाहिँ एकदम धेरै, एकदम धेरै, एकदम धेरै, एकदम धेरै, एकदम धेरै, एकदम धेरै नै है प्रयास चाहिँ गर्नुभएको रहेछ। तर अब के त होइन, त्यस्तो भएपछि साथीहरू गाह्रो चाहिँ गाह्रो हुन्छ। अनि सो त्यही भएर साथीहरू त्यो पनि एकदम दुःख लाग्दो। अनि जस उहाँको मैले केही घटनाहरूलाई पनि है, केही क्लिप्स, भिडियो क्लिप्सहरू पनि तपाईँहरूलाई म सेयर गर्नेछु। अनि अर्को प्लस मलाई अलिकति जस यस्तो दुःख घटिरहेको यस्तो अहिलेको सरकारहरूले उनीहरूले मन परी त गर्ने हो, अलिकति कस्तो हुन्छ भने साथीहरू, हामी जनताहरूले है, हामी जनताहरूले अब जस नयाँ सरकार आएपछि हाम्रो जनताहरूको लागि केही सहुलियत, केही सहज गरिदिएला कि भन्ने हुन्छ नि त। तर साथीहरू झन् त्यो कहिले पनि नहुँदो रहेछ है एकदम। अनि अब त्यस्तै साथीहरू गाह्रो चाहिँ गाह्रै भएको छ। अनि सो अब उहाँको त्यो गणेश नेपालीको घटनाले गर्दाखेरि अहिले साथीहरू एकदम अलिक यो अहिलेको नयाँ सरकारलाई पनि एकदम ठुलो चुनौती छ। अनि प्लस साथै त्यसमा चाहिँ साथीहरू के हो भन्दाखेरि हाम्रो धेरै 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 अब मन्त्रीहरू हुन्छन्, तीमध्येमा अहिले चाहिँ हाम्रो महावीर पुन भन्ने मान्छे चाहिँ मलाई साथीहरू लास्टै है खराब व्यक्ति लाग्न थाल्यो। अब हाम्रो पहिलाको माननीय हर्क साम्पाङज्यूले चाहिँ भन्नुहुन्थ्यो के अरे, महावीर पुन पनि राजसभाका हुन्, मन्त्री खान्छन्, सबैलाई थर्काउँछन् भन्थ्यो, हो रहेछ साथीहरू। अब अहिले फाइनली चाहिँ मन्त्री भएर हेर्नु न अब के बोलेको उसले, हेर्नु न, सरकारले सवारी साधनमा तर्साउनका लागि, जनतालाई तर्साउनका लागि 50,000को जरिवाना राखेकै हो। त्यो त्यति तिर्न सक्यो भने निस्क्यो, नत्र जेल तिर्न सकेन भने जेलमै बस्यो भने कस्तो बोलेको है यो। मलाई उहाँको यो पनि मन परेन। अनि उहाँको जुन एउटा भिडियो चाहिँ मैले तपाईँहरूलाई यो लगाइदिएको पनि छु। अनि प्लस जसै यता मेरो आफ्नो फेसबुक पेजमा पनि मैले सेयर गरेको छु। अब त्यस्तै हो साथीहरू, अब गाह्रो चाहिँ गाह्रो छ। अनि सो अब जस भनौँ न होइन। अनि सो आज चाहिँ साथीहरू अब तपाईँहरूलाई मैले लगभग जस बिदा पनि लिनु नलिने खालको भिडियो पो हुन्छ कि। यस पछाडि साथीहरू तपाईँहरूले सबै भिडियो क्लिप्स लगाइदिन्छु, हेर्नु होला, इन्जोय गर्नु होला है साथीहरू। अनि म चाहिँ अब लगभग भोलिको अपकमिङ भिडियो के कस्तो आउँछ होइन। सो आजभोलि चाहिँ अलिकति म अल्छी त नभनौँ साथीहरू, अलिक बिजी व्यस्तताको कारणले गर्दा। अनि सो आज चाहिँ तपाईँहरूलाई यही आजको जस हाम्रो चुलाचुलीवासीको लागि एउटा खुसीको खबर, प्लस यता हाम्रो एउटा अहिले होइन, देशमा नेपालमा घटेको घटनालाई लिएर जुन भिडियोहरू, भिडियो क्लिप्सहरू तपाईँहरूलाई चाहिँ सेयरिङको लागि चाहिँ ल्याएको छु। सबैजनाले हेरेर है, तपाईँहरूको फिडब्याक, सुझाव, सल्लाह के कस्तो हुन्छ दिनुहोला। अनि मेरो यस भिडियो हेर्दै हुनुहुन्छ भने जति पनि नयाँ साथीहरूले चाहिँ मेरो यस च्यानललाई अतिभन्दा धेरैभन्दा धेरै माया, साथ, सपोर्ट गरिदिनु होला है साथीहरू। म चाहिँ यस्तै यस्तै भिडियो ल्याउने गर्छु भन्दै साथीहरू, अब चाहिँ म पनि तपाईँहरूसँग ओझेल हुन चाहन्छु। सबैजनाले यो भिडियो हेरेर इन्जोय लिनु होला है।
सक्नुहुन्छ चुलाचुलीका हाम्रो सामाजिक अभियन्ता एउटा र यहाँ आइसक्नु भएको छ हाम्रो हर्क साम्पाङ। दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ चुलाचुली गाउँपालिकामा श्रमपिता हर्क साम्पाङज्यूको आगमन भइसकेको छ र यहाँ र्याली लगाएर उहाँलाई चुलाचुली गाउँपालिका भित्राउनु भएको छ भने चुलाचुली गाउँपालिकामा यसरी उहाँलाई स्वागत गर्नका लागि लमतन्न लाइन देख्न सक्नुहुन्छ, धेरै लामो लाइन देख्न सक्नुहुन्छ। यो देशको पहिलोचोटि श्रम संस्कृति पार्टीले चुलाचुली गाउँपालिकामा विपन्न वर्गलाई धान उत्पादन गरेर वितरण गर्ने भएकोले आज चुलाचुली गाउँपालिकामा धान रोप्ने कार्यक्रम रहेको हुँदा आज हर्क साम्पाङ स्वयं उहाँ उपस्थित हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, अहिले यति धेरै भिड देख्न सक्नुहुन्छ। उहाँलाई सुरक्षा दिएर यसरी ल्याइएको छ र यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ। चुलाचुली गाउँपालिकामा मात्र देखिँदैन समर्थकहरू, उहाँहरू हुनुहुन्छ झापादेखि विभिन्न ठाउँबाट, झापा बुधबारेबाट पनि आइसक्नु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ चुलाचुलीका हाम्रो सामाजिक अभियन्ता एउटा र यहाँ आइसक्नु भएको छ हाम्रो हर्क साम्पाङज्यू, उहाँको आगमन भइसकेको छ चुलाचुली गाउँपालिकामा र यहाँ उहाँका हातबाट आज धान रोप्नका लागि उहाँलाई आज चुलाचुली गाउँपालिकामा बोलाइएको छ र उहाँलाई अहिले स्वागत गरिराखिएको छ, देख्न सक्नुहुन्छ।
यतिखेर चाहिँ हामीसँग श्रमदाता श्रमपिता हर्क साम्पाङ हुनुहुन्छ। यतिखेर हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3
भएको छ। अलि बिस्तारै बिस्तारै, एकदम भिडभाडले यहाँ।
मन्त्रीहरूको चाहिँ गाडीमा कालो सिसा लाग्दै गर्दा चाहिँ यति बेला उहाँहरूलाई चाहिँ फाइन नहुने, लक नलाग्ने, एउटा सामान्य चाहिँ चालकलाई चाहिँ त्यसरी लक लागेर आत्मदाह गर्नु पर्दै गर्दा चाहिँ तपाईँ माननीयको हिसाबले पनि तपाईँको के छ धारणा त्यसमा? सदनमा कुरा उठाउनुहुन्छ? हजुर।
यो जरिमानाको विषयमा नि हटाउनुपर्छ के कम्ती गर्न मिल्छ कि जरिमाना हटाउनै पर्ने?
ल ल, बिस्तारै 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 राख्ने हो, बिस्तारै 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 ल।
अनि फेरि पब्लिकले हेलचेक्राइ गर्ला नि त, के भन्न चाहनुहुन्छ?
त्यही त, थोरै राख्नुपर्छ भनेको। थोरैमा त फेरि पब्लिकहरूले नमान्ला कि भनेर धेरै राखेको होला नि त सरकारले, सबैले नियम पालना गरून् भनेर।
अलिक कडाइ हुँदाखेरि चाहिँ
आजको विषय चाहिँ
यो विषयमा चाहिँ बरु खगेन्द्र सुनुवार सरलाई सोद्धा हुन्छ हौ। सांसद।
यति बेला चुलाचुली स्वागतमा बस्नुभएका सम्पूर्णको यसरी माया लिइराख्नु भएको छ श्रमपिता हर्क साम्पाङज्यूले र यति लामो लाइन छ कि चुलाचुली गाउँपालिकावासीहरू उहाँको स्वागतको लागि बिहानदेखि पर्खाइमा हुनुहुन्थ्यो र पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रमदाताहरूको अहिले सपना पुरा भइसकेको छ। उहाँलाई प्रत्यक्ष धानको बिउ र फुल यसरी वितरण गरिरहनु भएको छ र अब यस स्वागत कार्यक्रम सकिसकेपछि हामी इलाम चुलाचुली गाउँपालिकामा धान रोपाई फिल्डमै जानेछौँ। र अहिले चाहिँ इलाम चुलाचुली गाउँपालिकामा धान रोप्नको लागि यो बगरमा मान्छेहरू उपस्थित हुनुभएको छ विभिन्न ठाउँबाट। खोला तरेर जानुपर्ने भएकोले अब यहाँ खोला तर्नु हुँदैछ हाम्रो सांसद हर्क साम्पाङज्यू। अहिले चाहिँ यो चाँजु खोला, इलाम चुलाचुली गाउँपालिकाको चाँजु खोलामा छौँ र यो खोला
एक प्रकार यो जानकार गराउनै पर्छ। हाम्रो श्रम संस्कृति पार्टी चुलाचुली गाउँ कार्य समितिले चाहिँ
जानु। किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? यो बाइकमा बसेर लक लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
आउँदै थियो।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के?
के भन्नुभयो? हँ?
कसले? तपाईँले यहाँ म मिल्दैन, म हिँड्न
मिल्दैन भने त मैले। मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन?
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले?
माला लगाइदिने?
कसले? लगाउने हो, त्यहाँ लगाउन नि।
लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छ।
यो मोबाइल फुटाइदिए चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो?
किन फालेको मेरो मोबाइल?
मोबाइल किन त अनि आफै आउँछ, फुट्दैन?
हँ? फुट्दैन? हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि।
बाइकको माथि छ, तर लक लगाउन आउँछ।
पल्ट तर्साउनलाई 50,000 कति हजार जरिमाना राखेको छ, त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई। अब तिर्न सकेन भने जेलमा गएर बस्छ।
अब त यहाँ बाइक चलाउने त बाइकै बेच्न पर्ने स्थिति नै आउन लाग्यो।
बेच्ने अब।